पकाउन आउँछ कि?
अहिलेसम्म पकाएको छैन, पकाएको देखेको छु मम्मीलाई, तर अब आज ट्राई गर्दैछु त्यही विधिबाट बनाउने। मिठो हुन्छ कि हुँदैन थाहा।
मम्मीले पकाएको सिस्नो त जिब्रो चुइने गरी अहिले पनि याद आउँछ। सानोमा यो सिस्नो खाएर हुर्कियो त हामी।
त्यही त, मम्मीलाई फोन गरेर सोधौँ त कसरी पकाउने भनेर।
त्यो त अलिअलि थाहा छ मलाई। अहिले पानी हाल्ने, त्यो पानी उम्लिन दिने, अनि त्यसपछि यसलाई हालेर छोपिदिने क्या।
अँ।
त्यसपछि त्यो टिमुर र खुर्सानी पिसेर हाल्ने, अनि यति पिठो ल्याएर अनि त्यसलाई घोट्नुपर्छ क्या धेरै।
अँ। ए।
घोटेर मैदा हुन्जेलसम्म, लसलसी हुन्जेलसम्म।
हो।
त्यो जति मैदा भयो अनि लस्स हुन्छ नि गाभाको तरकारी जस्तो, अनि बल्ल त्यो पाकेको हुने भयो।
ए।
त्यति त थाहा छ, तर मैले बनाएको छैन। हाम्रो घरमा बनायो एकचोटि मम्मीले त घाँटीमै गएन, सासु आमाले बनाएको।
सासू। मैले पनि धेरै वर्षमा नखाएको, आज किनेर ल्याएको, खान मन लागेर।
म त मम्मीले सिस्नो पकायो भने मलाई बोलाइहाल्थ्यो अनि।
अत्तरी होइन, अझै छ यो 50 रुपियाँ टन्नै दियो नि त हामीलाई त सिस्नो अझै।
पकायो भने थोरै हुन्छ नि त।
हुनु त भयो। त्यो बोड्डो त यस्तरी समातिदियो कि सिस्नो हातले हो, यो सब कोचिदिएको त्यो बोड्डाले त, बेच्नेवालाले।
हातका मैला सुनका थैला के गर्नु धनले, साग र सिस्नो खाएको बेस आनन्दी मनले भराइ भराइ त हो रे।
हो।
अब यहाँ
आनन्द छैन जिन्दगी।
जिन्दगी चाहिँ पैसाका लागि तडपिन लाग्यो। इसै भई कहानी मान्छे कि।
अँ, के हुन्न कि बेचो, दिक्क लाग्दियो।
पहिलाका जमाना मान्छे सिस्नो ढिँडो खाएर आनन्दसँग जिन्दगी बिताउँथे। अहिलेका मान्छे भरे
पिज्जा बर्गरले गर्दा तनाव हुन्छ।
पिज्जा बर्गर खाएर
हामी त नखाए तनाव छ, खानेहरू बरु तनावमा छैन त।
सब माइग्रेन भएछन् कसैलाई, कसैलाई चाहिँ के अरे मेन्टल भएर हिँड्न लाग्छन् पैसाका लागि भौतारिएर। हुन त पहाडतिर अझ सिस्नो पनि सब उजाडिहाल्यो भने।
हो, पहाड गएकै छैन। यो त खेती गर्ने कुरा हो कि यस्तो चिजहरू त हामीले।
सुकाएर धुलो पनि पाइँदो रहेछ सिस्नो त।
अँ, यसको फुल झन् भिटामिन हुन्छ अरे।
अँ,